यो गीत हाम्रो विदेशी दाजुभाइको लागि हो, जो जो बाहिर हुनुहुन्छ यो तपाईँको लागि हो। युवा पुस्ता त सबै विदेशतिर गएका छन्, बुढाबुढी बच्चा बच्ची मात्र यो देशमा बाँकी भो। यहाँ देश नै खाली भएको छ, धरहरा ढलिरहेको छ। यो खाली देशको गोर्खाली चाहिँ खाडीतिर गएको छ, भूकम्प र बाढी आएको छ, गाउँको घर ढलाएको छ, पुनर्निर्माण गर्ने गोर्खाली चाहिँ खाडीतिर गएको छ। बामाले दुःख पाएको छ, पालमुनि बसिरहेको छ, नयाँ घर बनाउने छोरा छोरी खाडीतिर गएको छ। खेतहरू सबै बाँझो छ, खेती गर्न युवाको खाँचो छ, युवाहरू खेती गर्न चाहिँ कोरियातिर गएको छ। देशले संविधान पाएको छ, यहाँ चुनाव भइरहेको छ, भोट हाल्ने युवाहरू नोट कमाउन विदेश गएको छ। आऊ युवा नत्र देश अवशेष हुन लागेको छ, बुढाहरूले केही गरेन, यहाँ युवाको पालो आएको छ।
हामी नेपाली नजाउँ है देश छाडी, हामी नेपाली नजाउँ है त्यो खाडी। हामी नेपाली लगाउँ देशलाई अगाडि, हामी नेपाली आयो युवाको पाली।
प्रत्येक दिन दुईजना नेपाली विदेशमा मरिरहेछ, हजारौँ नेपाली विदेशको जेलमा सडिरहेछ, लाखौँ नेपाली विदेशमा अलपत्र परिरहेछ, तर नेपालको सरकारले चाहिँ बेवास्ता गरिरहेछ। आजकल त धेरै नेपाली चेली नि विदेश गएको छ, नेपाली चेलीले विदेशमा साह्रै दुःख पाएको छ। अधिकांश युवतीमाथि यौन दुर्व्यवहार भएको छ, तर नेपालको सरकारले चाहिँ बेवास्ता गरिरहेको छ। दिनरात काम गर्दैछन् विदेशमा हाम्रो दाजुभाइ, सजिलो छ यहाँ भन्नलाई मोबाइल पठाइदेऊ न मलाई, फल्दैन रुखमा पैसा बाहिर टिपेर पठाउनलाई। हामीले नै बुझ्नुपर्छ हाम्रो दाजुभाइको दुःखलाई, रहर होइन बाध्यताले युवाहरू विदेश गएको हो। राजनीतिक अस्थिरताले गर्दा यो अवस्था आएको, मेन पावरले जनताहरूलाई ठगेर बाहिर पठाएको हो। त्यसैले इराकमा 12 युवाको ज्यान गएको हो।
हामी नेपाली नजाउँ है देश छाडी, हामी नेपाली नजाउँ है त्यो खाडी। हामी नेपाली लगाउँ देशलाई अगाडि, हामी नेपाली आयो युवाको पाली।
यहाँको म्यान पावर नि ठग, बाहिरको कम्पनी नि ठग, वैदेशिक रोजगार विभागको महानिर्देशक नै ठग। सरकारले नि केही गरेन मात्र दिन्छ ठुलो गफ, तलदेखि माथिसम्म ठगै ठगहरू छ सब। देश किन लाग्छ नेपाली अब फर्केर आउन, ठगहरूलाई ठेगान लाउन, हाम्रो अधिकार पाउन, बरु खेती गरी खाउँला हाम्रो आफ्नै सुन्दर गाउँमा, सबैजना मिली हाम्रो देशलाई राम्रो देश बनाउला।
पशुपालन गरौँला, बाँझो खेत खनौँला, कमाइ कमाइ भए पनि हामी यहीँ रमौला, ढल्या घर बनाउला, दसैँ तिहार मनाउला, हाम्रो मेहनतको पसिना हामी यहीँ बगाउला। ढलेको धरहरा बनेको हेर्न मन छ, एकजुट भई गरे सबै कुरा सम्भव हुन्छ भन्छ। भनेर मात्र हुँदैन, काम पनि गर्नुपर्छ। एक दिनमा बन्दैन देश, एक दिन अवश्य बन्छ।